उत्तर भारतका विभिन्न क्षेत्रमा विगत 24 घण्टामा भएको भारी वर्षा, हावाहुरी र चट्याङका कारण 80 जनाभन्दा बढीको मृत्यु भएको छ। प्राकृतिक प्रकोपमा परेर 100 जनाभन्दा बढी घाइते भएका छन्। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार यो प्राकृतिक विपदबाट सबैभन्दा बढी उत्तर प्रदेश राज्य प्रभावित भएको छ। भारी वर्षासँगै आएको असिना र तीव्र गतिको हावाहुरीले त्यहाँको जनजीवन अस्तव्यस्त बनाएको छ। विपदका कारण उत्तर प्रदेशका विभिन्न स्थानमा ठूलो सङ्ख्यामा पशु चौपायाको क्षति हुनुको साथै घर तथा अन्य भौतिक सम्पत्तिमा नोक्सानी पुगेको रिपोर्ट गरिएको छ। हजारौं रुखहरू ढलेका छन् भने कतिपय स्थानमा पर्खाल भत्किँदा च्यापिएर मानवीय क्षति भएको छ। उत्तर प्रदेशको प्रयागराज जिल्ला यस विपदबाट सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ मात्रै करिब 20 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले सबै जिल्लाका राहत आयुक्तहरूलाई प्रभावित क्षेत्रमा तत्काल उद्धार र राहत कार्य अघि बढाउन निर्देशन दिएका छन्। उनले पीडित परिवारलाई सम्भावित सबै सहयोग र सहायता उपलब्ध गराउन समेत आदेश दिएका हुन्।